नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हामी भागवत महापुराणको दशम स्कन्धमा जाँदैछौँ। अब यदुवंशको उत्पत्ति, यदुवंशमा श्रीकृष्ण भगवानले जन्म लिनुभएको र अब अहिले आफ्नी बहिनीलाई पुर्याउन जाँदाखेरि आकाशवाणी भएको र कंसले मार्न खोजेको र वसुदेवले त्यहाँ सम्झाउनु भएको र आदि इत्यादि कुराहरू र जति गर्भ हुन्छन् त्यति गरेको र त्यसपछि अब के अरे जति गर्भ भए त्यसपछि मार्नको लागि वसुदेवले लैजाँदाखेरि उनले भयो, मलाई त आठौँ गर्भ ल्यायो नि, यो चाहिँ पहिलो गर्भ हो, दोस्रो गर्भ हो, त्यसले गर्दा भनेर उसले फिर्ता पठाउँछ। तर त्यो वसुदेवलाई विश्वास हुँदैन, यो कंस हो, यसले जे पनि गर्न सक्छ। त्यस्तै उसले फेरि सोच्यो, नारदजीले भन्नुभएको थियो, यो भगवान् विष्णु नै हुन् मेरा प्रतिद्वन्द्वी, यो पहिलो दोस्रोमा पनि भगवान् नै आएको हुनुपर्छ भनेर उसले भटाभट ती बच्चाहरूलाई मार्न थाल्यो। यसरी हामीले प्रथम अध्याय हामीले समाप्त गरेका थियौँ। अब हामी द्वितीय अध्यायमा भगवानको गर्भमा प्रवेश र देवताहरूद्वारा गर्भस्तुति गर्दा गर्दै आठौँ गर्भमा भगवान चाहिँ देवकीको गर्भमा प्रवेश गर्नुभयो र देवताहरूद्वारा गर्भस्तुति। अब पक्कै पनि भगवान जन्मिनुहुन्छ, आउनुहुन्छ यस धरामा भनेर त्यहाँ देवताहरूद्वारा सब भगवानको स्तुति गर्न थाले। शुक उवाच प्रलम्ब बकचातुर तृणावर्त महाशनै मुष्टिकारिष्ट द्विविद पुतना केशिधेनुकै। शुकदेव भन्नुहुन्छ, अन्यैश्चासुरभूपालै बाणभौमादिभिर्युत यदूनां कवचं चक्रे बलिमाघ दशंश्रय। शुकदेव भन्नुहुन्छ, परीक्षित, कंस एक त आफै ज्यादै बलशाली थियो र अर्को कुरा मगध नरेश जरासन्धको उसलाई निकै ठुलो सहायता प्राप्त थियो। तेस्रो कुरा उसका साथी थिए प्रलम्बासुर, बकासुर, चाणुर, तृणावर्त, अघासुर, मुष्टिक, अरिष्टासुर, द्विविद, पुतना, केशी, धेनुका तथा बाणासुर, भौमासुर आदि धेरै थरीका दैत्य राजा उसका सहायक थिए। उनीहरूको साथ लिएर ऊ यदुवंशीहरूलाई नष्ट गर्न लाग्यो। ते पीडिता निविविशुः कुरुपञ्चला केकयायन साबल्य वृद्धवान निषाद विदेहान कोसलानपि। ते पीडिता निविशसुः कुरुपञ्चला केकयान साबाल्य वृद्धवान निषादान विदेहान कोसलानपि। तिनीहरू भयभीत भएर कुरु, पञ्चल, कैकेय, शाल्व, विदर्भ, निषद, विदेह तथा कोसल आदि देशहरूमा गएर बस्न थाले। एते तमनुद्धाना ज्ञातयः पशुपाशते हतेषु षट्सु बालेषु देवक्या अग्रसेनिना। एते तमनुरुद्धाना ज्ञातयः पशुपाशते हतेषु षट्सु बालेषु देवक्या अग्रसेनिना। केही व्यक्तिहरूमाथि सप्तो वैष्णवं धामं येमनन्तं प्रचक्षते गर्भो बभूव देवक्या हर्षशोक विवर्धन। केही व्यक्तिहरूमाथि माथि माथिबाट उसको मन अनुहार अराए बमोजिम काम गर्दै उसको सेवामा लाग्न थाले। जब कंसले एक एक गर्दै देवकीका 6 बालकहरूलाई मार्दै गयो, तब देवकीको सातौँ गर्भमा भगवानको अंश स्वरूप शेष, जसलाई अन्त पनि भनिन्छ, पाल्नुभयो। आनन्द स्वरूप शेष गर्भमा आउनुपछि देवकीलाई स्वाभाविक नै हर्ष प्राप्त भयो। तर कंसले सायद यिनलाई पनि मारिदिन्छ कि भन्ने डरले उनको शोक बढ्न थाल्यो। शेष भनेको भगवानले विचार गर्नुभयो कि रामावतारमा म कान्छो भाइ बने, यसैले मलाई जेठो दाजुको आज्ञा मान्नु पर्यो र वन जानबाट उनलाई मैले रोक्न सकिनँ। श्रीकृष्ण अवतारमा दाजु बनेर भगवानको राम्रोसित सेवा गर्न सक्छु। त्यसर्थ उहाँ कृष्णभन्दा पहिल्यै गर्भमा आउनुभयो। भगवानपि विश्वात्मा विदित्वा कंसजं भयं यदूनां निजनाथानां योगमाया समदिशत्। विश्वात्मा भगवानले थाहा पाउनुभयो कि मलाई नै आफ्नो स्वामी तथा सर्वस्व मान्ने यदुवंशी कंसद्वारा ज्यादै सताइएका छन्। त्यसपछि उहाँले आफ्नी योगमायालाई यो आदेश दिनुभयो। गच्छ देवी वज्रं भद्रे गोपभिरलङ्कृतं रोहिणी वसुदेवस्य भार्यास्ते नन्दगोकुले अन्याश्च कंससंविघ्ना विवरेषु वसन्ति। देवी कल्याणी, तिमी वज्रमा जाऊ। उक्त प्रदेश गोपालहरूका तथा गाईहरूद्वारा सुशोभित छ। त्यहाँ नन्दबाबाको गोकुलमा वसुदेव पत्नी रोहिणी निवास गर्छिन्। तिनका अरू पनि पत्नीहरू कंसबाट डराएर गुप्त स्थानमा बसिरहेका छन्। देवक्या जठरे गर्भ शेषाख्यं धाम मामकं तन्सन्निक्रिय रोहिण्या उदरे सन्निवेशया। यस समय मेरो उक्त अंश जसलाई शेष भनिन्छ देवकीको पेटमा गर्भरूपले स्थित छ, त्यसलाई त्यहाँबाट झिकेर तिमी रोहिणीको गर्भभित्र राखिदेऊ। अथाहमं सभागेन देवक्या पुत्रतां शुभे प्रेष्यास्मि तं यशोदायां नन्दपत्यां भविष्यसि। कल्याणी, अब म आफ्नो समस्त ज्ञान बल आदि अंशहरूका साथ देवकीको पुत्र बन्नेछु र तिमी नन्द बाबाको पत्नी यशोदाको गर्भबाट जन्म लिनु भनेर यसरी सल्लाह अनुसारले भन्नुभयो। अर्चिष्यन्ति मनुष्यास्त्वां सर्वकामवरेश्वरीं धूपोपहार बलिभिः सर्वकाम वरप्रदम्। तिमी मानिसहरूले मागे बमोजिमको वरदान दिनमा समर्थ हुनेछौ। मानिस तिमीलाई आफ्ना समस्त अभिलाषाहरू पूर्ण गर्ने ठानेर धूप, दीप, नैवेद्य तथा अन्य सामग्रीद्वारा तिम्रो आज पूजा गर्नेछन्। नामधेयानि कुर्वन्ति स्थानानि च नरा भुवि दुर्गेति भद्रकालीति विजया वैष्णवीति च। कमुदा चण्डिका कृष्णा माधवी कन्यकेति च माया नारायणी ईशानी शारदेत्वम्बिके कित। कमुदा चण्डिका कृष्ण माधवी कन्यकेति च माया नारायणी ईशानी शारदत्वम्बिकेति च। पृथ्वीमा मानिसहरू तिम्रो लागि धेरै प्रकारका स्थानहरू बनाउनेछन् तथा दुर्गा, भद्रकाली, विजया, वैष्णवी, कुमुदा, चण्डिका, कृष्णा, माधवी, कन्या, माया, नारायणी, ईशानी, शारदा तथा अम्बिका आदि धेरै प्रकारका नामले पुकार्नेछन्।
गर्भसङ्कर्षणात्तवै प्राहु सङ्कर्षणं भुवि रामेति लोकमरणात् बलं बल यदुच्छयात्। देवकीको गर्भबाट तानिएको कारणले शेषलाई मानिसहरूले संसारको सङ्कर्षण भन्ने छन्। लोकरञ्जन गर्ने कारणले राम भन्ने छन् भने बलवानहरूमध्येमा श्रेष्ठ हुनाको कारणले बलभद्र पनि भन्ने छन्। सन्दिष्टैवं भगवता तथेत्योमिति तद्वच प्रतिगृहा प्रतिगम्य गां गता तत्कथा करोत्। जब भगवानले यस्तो प्रकारले आदेश दिनुभयो तब योगमायाले जो आज्ञा भनेर उहाँको कुरालाई शिरोधार्य गरिन् तथा उहाँलाई परिक्रमा गरी उनी पृथ्वीलोकमा पुगिन् र भगवानले जस्तो भन्नुभएको थियो त्यस्तै गरिन्। गर्भे परिणीते देवक्या रोहिण्यं यगनिन्द्रया अहो विस्त्रसितो गर्भ इति पौरा विचक्रुषु। जब योगमायाले देवकीको गर्भ लिएर गई रोहिणीको गर्भमा राखिन् तब पूर्वसी ज्यादै दुःखको साथमा आपसमा भन्न लागे, हाय बिचरी देवकीको यो गर्भ त नष्ट नै भइगयो। यसरी गर्भ गयो, गर्भ नष्ट भयो तुइयो भनेर यता पिर गर्न थाले। त्यो गर्भ चाहिँ उता सारेको उनीहरूलाई थाहै छैन। यशोदाको उसमा। भगवानपि विश्वात्मा भक्तनाम भयङ्कर अविवेशं सभागेन मन आन कदुन्दुभे। भगवान भक्तहरूलाई अभय प्रदान गर्नेवाला हुनुहुन्छ। उहाँ सर्वत्र सबै रूपमा हुनुहुन्छ। उहाँलाई कतै आउनु जानु गर्नु छैन। तसर्थ उहाँ वसुदेवको मनमा आफ्ना समस्त कलाहरूका साथ प्रकट हुनुभयो। सविव्रत पौरुषं धाम भाजरमानो यथा रवि दुरासन्धु तुदर्दर्शो भूतानां सम्बभूवः। त्यसमा विद्यमान रहेर पनि आफूलाई अव्यक्तबाट व्यक्त गर्नुभयो। भगवानको ज्योतिलाई धारण गरेका कारण वसुदेव सूर्य समान तेजस्वी हुनुभयो। उहाँलाई देखेर मानिसहरूका आँखा तिर्मिराए। कोही पनि आफ्नो बल बाढी वा प्रभावले ज्योतिलाई दबाउन सक्दैन थिए। ततो जमङ्गलम मच्युतांसं ततो जन्मङ्गलमच्युतांसं समाहितं सुरसुतेन देवी ददार सर्वात्मकमात्मभूतं काष्ठा यथानन्दकरं मनस्त। भगवान त्यो ज्योतिर्मय अंशलाई जो जगतलाई परम मङ्गल गर्नेवाला छ, वासुदेवद्वारा आराधना गरिएपछि देवी देवकीले ग्रहण गरिन्। जसरी पूर्व दिशा चन्द्रदेवलाई धारण गर्दछिन्, त्यसै गरी शुद्ध सत्वले सम्पन्न देवी देवकीले विशुद्ध मनले सर्वात्मा एवं आत्मस्वरूप भगवानलाई धारण गरिन्। सा देवकी जगन्निवास निवासभूता नितरां नरेजे। भोजेन्द्र गेहग्निशिखवेव रुद्रा सरस्वती ज्ञानखले यथा सते। भगवान सारा जगतको निवास स्थान हुनुहुन्छ। देवकी उहाँको पनि निवास स्थान बन्न पुगिन्, तर घडा आदिभित्र बन्द गरिएको दीपकको तथा आफ्नो विद्याहरूलाई नबाँड्ने ज्ञान खलकको श्रेष्ठ विद्याको प्रकाश जसरी जसरी चौतर्फ फैलिँदैन, त्यसै गरी कंसको कारागारमा बन्द भएकी देवकीको पनि त्यति धेरै शोभा हुन सकेन। ताम्बिच्छ कंसं प्रभया जितान्तरां विरोचयन्ति भवनं शुचिस्मिताम्। आहैष मे प्राणहरो हरिर्गुह्यं ध्रुवं श्रिय श्रितो यन्न पुरेयमीदृशी। देवकीको गर्भमा भगवान विराजमान हुनुभएको थियो। उहाँको मुखमा पवित्र मुस्कान थियो र उनको शरीरको कान्तिले बन्दीगृह झलमल्ल चम्किन थालेको थियो। जब कंसले उनलाई देख्यो तब ऊ मनमनै भन्न लाग्यो, अबको पालो मेरो प्राणको ग्राहक विष्णुले यिनको गर्भमा अवश्य नै प्रवेश गरेको छ, किनभने देवकी यसभन्दा अघि कहिल्यै पनि यस्ती देखिएकी थिइन्। किमद्य तस्मिन् करणीयमांसु मे यर्थतन्त्रो न विहन्ति विक्रमं स्त्रिया स्वसो गुरुमत्यावधोऽयं एष श्रियं हनन्तु नु कालमायु। अब यस विषयमा छिटोभन्दा छिटो मैले के गर्नुपर्छ? देवकीलाई मारिहाल्नु त ठिक छैन, नमार्ने त पहिल्यै भनिसकेको थियो, किनभने वीर पुरुष स्वार्थवश आफ्नो पराक्रमलाई कलङ्कित गर्दैनन्। एक त यो स्त्री हो, दोस्रो बहिनी पनि हो र तेस्रो गर्भवती पनि छ। यसलाई मारिहाल्नाले त आफ्नै मेरा कीर्ति, लक्ष्मी र आयु नष्ट हुन जान्छ। बहिनी हो, स्त्री हो, के अरे गर्भवती हो, यसलाई मार्नु त भएन, तर यसको गर्भभित्र विष्णुको अंश छ, विष्णु मेरो परम दुश्मन हो भनेर उसले मौका हेरिरहेको छ। स एव जीवन खलु सम्परेते वर्तेत एतन्त नृशंसितेन देहे मृते तं मनुजा सपन्ते गता तमोद्यम तनुमानिनो ध्रुवम। जो मानिस त जीवित भए पनि मरे समान नै हो, ज्यादै क्रूरताको व्यवहार गर्दछ। मरेपछि पनि मानिसहरूले उसको निन्दा गर्दछन्। यति मात्र होइन, ऊ त देहाभिमानीहरूका योग्य घोर नरकमा पनि अवश्य जान्छन्। इति घोरतमाद भगवत् सन्निवृत्त स्वयं प्रभु आस्ते प्रतिक्षस्त जन्म हरे बौरानबन्धकृत। इति घोरत भगवत् सन्निवृत्त स्वयं प्रभु आस्ते प्रतिक्षस्त जन्म हरे वैरानुबन्धकृत। यदि कंस देवकीलाई मार्न सक्थ्यो, तर स्वयं नै ऊ यो अत्यन्त क्रूरताको विचारबाट निवृत्त भयो। जुन कंसको विवाहको मङ्गल चिन्ह स्वरूप धारण गरेकी देवकीको घाँटी काट्ने उद्योगबाट हच्किएन। यही आज यति सद्विचार भयो। यसको कारण के कारण हो? अवश्य नै आज त्यो जुन देवकीलाई हेरिरहेको छ, यसको अन्तरङ्गमा गर्भमा श्री भगवान हुनुहुन्छ, यसभित्र भगवान हुनुहुन्छ। उनको दर्शनबाट सद्बुद्धिको उदय हुनु नै आश्चर्य होइन। आसेन संवेष्टितन् आसेन संसस्तिष्ठन् भुजन् पर्यटन महिम चिन्तयानो ऋषिकेशमपश्यात तन्मयं जगत्।
उठ्दा बस्दा खाँदा पिउँदा सुत्दा उठ्दा हिँड्दा डुल्दा तथा हिँड्दा डुल्दा सदैव कृष्णको चिन्तनमा लागिरहन्थ्यो। जहाँ उसको आँखा पर्न जान्थ्यो, जहाँ कुनै प्रकारको आवाज आउँथ्यो, त्यहाँ उसले कृष्णलाई देख्थ्यो। जसरी उसलाई सारा जगत नै कृष्ण देखिन लाग्यो। ब्रह्मा भवश्च तत्रेय मुनिभिन्न ददादिभि देवै सानुचरै साकं गर्वी वृषणमैडयन्। परीक्षित, भगवान शङ्कर तथा ब्रह्मा कंसको कैदखानामा आउनुभयो। उहाँका साथमा आफ्नो अनुचरसहित समस्त देवता तथा नारद आदि ऋषि पनि थिए। उनीहरू समुद्र वचनहरूद्वारा सबैका अभिलाषा पूर्ण हुने गर्नुहुने श्रीहरिलाई यस प्रकारले स्तुति गर्न थाले। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनि निहितं च सत्य सत्यस्य सत्यमृत सत्यनेत्र सत्यात्मकं त्वं शरणं प्रपन्न। प्रभु, हजुर सत्य सङ्कल्प हुनुहुन्छ। सत्य नै हजुरको प्राप्तिको श्रेष्ठ साधन हो। सृष्टिको पूर्व, प्रलयको पश्चात तथा संसारको स्तुतिको समय असत्य अवस्थाहरूमा पनि हजुर सत्य हुनुहुन्छ। पृथ्वी, जल, तेज, वायु तथा आकाश, यी पाँच दृश्यमान सत्यहरूबाट हजुर नै कारण हुनुहुन्छ। साथै तिनमा अन्तर्यामी विराजमान पनि हजुर हुनुहुन्छ। यो दृश्यमान जगतको परमार्थ स्वरूप हुनुहुन्छ। हजुर नै हजुर वाणी तथा समदर्शनको प्रवर्तक हुनुहुन्छ। हामी सबै हजुरको शरणमा आएका छौँ। एकायनौसौ त्रिफलस्त्रिमूलश्चतुरसः पञ्चविध षडात्मा। यो संसार के हो? एउटा सनातन वृक्ष हो। यो वृक्षको आश्रय हो एउटा प्रकृति। यिनका दुई फल छन्, सुख र दुःख। कस्तो गहन कुरा छ यहाँनिर। यो संसार भनेको एउटा वृक्ष हो। यसको आश्रय स्थल भनेको पृथ्वी हो। त्यो फलका दुईटा, त्यो वृक्षका दुईटा फल छन्, एउटा दुःख एउटा सुख। सत्व रज तम चार रस छन्, जड छन्। सत्व रज तम चार रस छन्। धर्म अर्थ काम मोक्ष यी कुरालाई जान्ने चिज पाँच प्रकारका छन्। श्रोत, त्वच, नेत्र, रसना तथा नासिका यिनका स्वभाव छन्, प्रकारका छन्। यिनका स्वभाव छ प्रकारका छन्। पैदा हुनु, रहनु, बढ्नु, बदलिनु, घट्नु तथा नष्ट भइजानु। यी वृक्षका बोक्रा हुन्, सात धातु हुन्। रस, रगत, मासु, बोसो, हड्डी, मज्जा तथा शुक्र। आठ शाखाहरू छन्। पाँच महाभूत, मन, बुद्धि, अहङ्कार। यसमा मुख पनि, मुख आदि नौ। सप्तस्तो गष्ट विपशु नवाच्यो दशखच्च दिगको यादि वृक्ष। द्वार छिद्र छन्। प्राण, अपान, व्यान, उदान, समान, नाग, कूर्म, कृकल, देवदत्त तथा धनञ्जय, यी 10 प्राण नै यिनका 10 पात हुन्। यी संसार रूपी वृक्षमा यी दुई पक्षी छन्, जीव र ईश्वर। त्वमेक एवास्य सतः प्रसूतिस्त्वं सन्निधानं त्वमनुग्रहश्च त्वन्मायया संवृतचेतसस्त्वं पश्यन्ति नानान विपश्चितो ये। यो संसार रूपी वृक्षको उत्पत्तिको आधार एकमात्र हजुर नै हुनुहुन्छ। हजुरमा नै यस प्रलय हुन्छ र हजुरकै अनुग्रहद्वारा ढाकिएको छ। यसको यस सत्यलाई सम्झने शक्ति हराइरहेको छ। उनै उत्पत्ति, स्थिति तथा प्रलय गर्ने ब्रह्मादि देवताहरूलाई अनेक देख्दछन्। तत्त्वज्ञानी पुरुष त सबैको रूपमा केवल हजुरको नै दर्शन गर्दछन्। दिवार्ष्य रूपाण्डि बदोदात्मा क्षोमाय लोकस्य चराचरस्य सत्त्वोपपन्नानि सुखावहानि सताम भद्राणि मुहुखलनाम। हजुर ज्ञानस्वरूप आत्मा हुनुहुन्छ। चराचर जगतको कल्याणको लागि मात्र अनेकौं रूप धारण गर्नुहुन्छ। हजुरको त्यो रूप विशुद्ध अप्राकृत सत्वमय हुन्छ र सन्त पुरुषहरूलाई ज्यादै सुख दिन्छ। साथै दुष्टहरूलाई उनीहरूको दुष्टताको दण्ड पनि दिनुहुन्छ। त्यसका लागि अमङ्गलमय पनि हुनुहुन्छ। तुथ्यम्बुजाक्षाखिल सत्त्वधाम्नि समाधिना बेसी चते चते चचेतके सैके तत्पादपोतेन महेत्कृतेन कुर्वन्ति गोपसपदं भवाब्धिम्। कमलको समान कोमल अनुग्रह भरिएका नेत्रहरू भएका प्रभु, केही एकाध व्यक्ति मात्र हजुरको समस्त पादहरू तथा प्राणीहरूको आश्रय स्वरूपमा पूर्ण एकान्तपूर्वक आफ्नो चित्त लगाउँछन् र हजुरको चरण कमल रूपी जहाजको आश्रय लिएर यो संसार सागरको बाछोको खुरको क्षेत्रफल बराबरको जलयुक्त खाडल पार गरे समान अनायासै पार गर्दछन्। वास्तवमै भन्नुपर्दा आजसम्मको जे जति साधु सन्त महात्माहरू भए ती सबै यसै जहाजको माध्यमबाट संसार सागरलाई सहजै पार गरेका छन्। सोऽयं समूर्तेय सुन्दरस्तरं धुमन् भावार्णव भीमप्रद प्रसौ हृदा भवत्तु पादम्बुरुहनामवत्रते निधाय वाता सदनुग्रहो भवान्। परम प्रकाश स्वरूप परमात्मा हजुरका भक्तजन सारा जगतको निष्कपट प्रेमी सच्चा हितैषी हुन्। ती स्वयं त यस भयङ्कर तथा कष्टद्वारा पार गर्न योग्य संसार सागरलाई पार गर्छन् नै, बरु अरूको कल्याणका लागि पनि उनीहरू यहाँ हजुरका चरणको ढुङ्गा स्थापित गर्छन्। वास्तवमा सद्गुरुहरूप्रति हजुरको महान कृपा छ। उहाँहरूप्रति हजुर अनुग्रह स्वरूप नै हुनुहुन्छ। योन्यरविन्दाक्ष विमुक्तमानानिस्तोयक्तस्वभावादि विशुद्ध बुद्धय आरुह्य कृच्छ्रेण परं पदं तत पतन्तयो नाधृतयुष्मदङ्घ्रय। कमलनयन जो व्यक्ति हजुरका चरण कमलहरूको शरण लिँदैन तथा हजुरप्रति भक्तिभावले रहित हुनाको कारणले जसको बुद्धि पनि शुद्ध छैन, ती आफूलाई झुट, गलत र मुक्त मान्दछन्। वास्तवमा उनीहरू त बद्ध नै हुन्। यदि तिमीहरू ठुलो तपस्या तथा साधनहरूद्वारा कष्ट उठाएर कुनै प्रकारको उच्चभन्दा उच्च प्रतिष्ठासम्ममा पुगिहाले भने पनि त्यहीँबाट तल खस्छन्। तथा न ते माधव तावका क्वाचिद भ्रश्यन्ति मार्ग त्वयि बौद्ध सैर्दा त्वया विगुप्ता वचरन्ति निर्भया विनायकानि कममुधुर्म प्रभु। तर भगवान, जो हजुरका आफ्ना निजजन नजिकका प्रेमी छन्, जसको हजुरका चरणहरूमा आफ्ना सच्चा प्रीति जोडिराखेका छन्, ती कहिले पनि ती ज्ञानाभिमानीहरू सरह आफ्नो साधन मार्गबाट खस्दैनन्। उनीहरू ठुला ठुला विघ्न खडा गराउने सेनाको सरदारहरूको शिरमा पनि गोडा राखेर निर्भयतापूर्वक हिँडडुल गर्छन्। कुनै पनि विघ्नले उनीहरूमा उनीहरूका मार्गमा रोकावट ल्याउन सक्दैनन्, किनभने उनीहरूको रक्षक हजुर नै हुनुहुन्छ। सत्वं विशुद्धं श्रयते भवान स्थितौ शरीरिणं श्रेय उपयनं वपुः वेद क्रिया योग तप समाधेश तवार्णहं येन जना समाहिते। हजुर संसारका लागि समस्त देहधारीहरूलाई परम कल्याण प्रदान गर्ने विशुद्ध सत्वमय सच्चिदानन्दमय परम दिव्य मङ्गल विग्रह हुनुहुन्छ। उक्त रूपको प्रकट हुनाले नै हजुरको भक्त वेद कर्मकाण्ड अष्टाङ्ग योग तपस्या तथा समाधिद्वारा हजुरको आराधना गर्छन्। कुनै आश्रय बिना ती कसको आराधना गर्लान्? सत्वं चेता तदिरं निजं भवेत् विज्ञानमज्ञान भिदापमार्जनं गुणप्रकाशैरनुमूयते भवान् प्रकाशते यस्य च येन वा गुण। प्रभु हजुर सबैका विधाता हुनुहुन्छ। यदि हजुरको यो विशुद्ध सत्वमय निज रूप नहुँदो हो त अज्ञान त त्यसद्वारा भेद हुने भेदभावलाई नष्ट गर्ने अपरोक्ष ज्ञान नै कसैलाई हुँदैन थियो। जगतमा देखि तीनवटै गुण हजुरका हुन् र हजुरद्वारा नै प्रकाशित हुनुहुन्छ, यो सत्य हो। तर गुणहरूका प्रकाशक वृत्तिहरूद्वारा हजुरको स्वरूपको केवल अनुमान मात्र हुन्छ, वास्तविक स्वरूपको साक्षात्कार हुँदैन। हजुरको स्वरूपको साक्षात्कार त हजुरको यो विशुद्ध सत्वमय स्वरूपको सेवा गरेपछि हजुरको कृपाद्वारा मात्र हुन्छ। न नाम रूपे गुणजन्म कर्मभि निरूपितव्ये तव तस्य साक्षिणा मनोवचेभ्या मनुवेय वत्मनो।